आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मंसिर महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उदाहरणसहित नवग्रहहरूले मंसिर महिनामा सिंह राशिलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिने क्रममा रहेको छ। हामीले सिंह राशि हुने व्यक्तिले मंसिर महिनामा कुन कुन कामहरू गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ, कुन कुन कार्यबाट उन्नति र प्रगति गर्न सकिन्छ, नराम्रो ग्रहहरूलाई कसरी समस्या समाधान गर्न सकिन्छ, राम्रो कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यी विविध विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म तपाईँ हेर्ने प्रयास गर्नुहोला। मंसिर महिनामा सिंह राशिको कुन कुन राशिसँगको पार्टनर सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, तपाईहरूको शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार कुन हो, अशुभ बार कुन रहेको छ, शुभ दिशा कुन रहेको छ, अशुभ दिशा कुन रहेको छ, त्यसैगरी शुभ रङ कुन छ र अशुभ रङहरू कुन रहेको छ। त्यति मात्र नभएर तपाईले कुन रत्न औँठी प्रयोग गर्दा राम्रो र शुभ रहनेछ, मंसिर महिनामा तपाईहरूको लागि सबैभन्दा राम्रो गति कति गते रहेका छन्, नराम्रो गतिहरू कुन कुन रहेका छन्, तपाईहरूको व्यक्तित्व कस्तो रहनेछ, मान सम्मान पद प्रतिष्ठा, तपाईको नेतृत्व, तपाईको व्यक्तित्व कस्तो रहनेछ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको नेतृत्व, तपाईको व्यक्तित्व सम्पूर्ण विषयवस्तुको बारेमा कुराकानी हुन्छ। त्यति मात्र नभएर मंसिर महिनामा सिंह राशिको आर्थिक अवस्था कस्तो रहन्छ, तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, तपाई नोकरी गर्नुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, चाहे एउटा साधारण व्यक्ति किन नहुनुहोस्, सिंह राशिहरूको मंसिर महिनामा आर्थिक अवस्था कस्तो छ, धन अर्थोपार्जनको अवस्था, धन वृद्धिको अवस्था, धन सञ्चितको अवस्था, यहाँहरूको आर्थिक पक्षको बाटोमा हामी चर्चा र परिचर्चा गर्छौँ। मंसिर महिनामा सिंह राशिको दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, दाजु भाइसँगको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। त्यति मात्र नभएर तपाईहरूको सुखको अवस्था कस्तो छ, पारिवारिक सुखको अवस्था, मातृपक्षको सुखको अवस्था, सवारी साधन गाडीहरूको तपाईको सुखको अवस्था, देश विदेश घरभन्दा बाहिर कर्मको अवस्था, घर परिवार नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थन र उहाँहरूको सहयोगको अवस्था कस्तो रहनेछ, भौतिक स्रोत साधनको अवस्था कस्तो रहनेछ, हामीले तपाईको सुखको बारेमा कुराकानी गर्छौँ, तपाईको पारिवारिक गतिविधिको बारेमा कुरा गर्छौँ, तपाईको कृषि पेसा व्यवसायको क्षेत्रको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ मंसिर महिनामा तपाईको सन्तानको अवस्था कस्तो छ, तपाई विवाहित हुनुहुन्छ, तपाईको छोराछोरी कस्ता रहनेछन्, सन्तान कस्तो रहनेछ, अविवाहित हुनुहुन्छ तपाईको प्रेम सम्बन्ध कस्तो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर यो शुक्र ग्रह पञ्चमी स्थानमा रहँदा विद्यार्थी भाइ बहिनीहरू तपाईको पढाइ कस्तो रहनेछ, तपाईको उच्च शिक्षा, विद्यार्थी भिसा विदेश जानेहरूको लागि विदेशको तयारी, आफ्नो विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धाहरूमा पढाइ लेखन लेखाइ क्षेत्रमा के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यति मात्र नभएर तपाई सिंह राशिको व्यक्तित्व तपाई जहाँ र जुन अवस्थामा आफ्नो पेसा व्यवसाय गर्नुहुन्छ त्यो पेसासँग सम्बन्धित सिप र ज्ञानहरूको विकास कस्तो रहनेछ, आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञानलाई प्रस्फुटन गर्ने, अभिव्यक्ति गर्ने त्यो अवस्था कस्तो रहनेछ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ विवाहको कुराहरू आउँछन् है, कला साहित्य मनोरञ्जनका कुराहरू आउँछन्, नयाँ ज्ञानको कुराहरू आउँछन्। ती विविध विषयवस्तुमा हामी सिंह राशिको मंसिर महिनामा चर्चा गर्छौँ। सिंह राशिको रोग र मुद्दा मामिलासँग सम्बन्ध कस्तो रहनेछ र लामो समयदेखि स्वास्थ्यमा देखिएका समस्याको बारेमा के कस्तो रहनेछ, तपाईको स्वास्थ्य अवस्था, तपाईको मुद्दा मामिलाको अवस्था, तपाईको मामा घर पक्षको अवस्था, तपाईको शारीरिक शक्तिको अवस्था, व्यापार व्यवसायको अवस्था, उद्योग व्यापार व्यवसाय आदि क्षेत्रमा नोकरीको अवस्था है, ऋण रोग र मुद्दा मामिला, मावली पक्षको अवस्था, चतुर भएको अवस्था के कस्तो रहेको छ, सिंह राशिको 2081 साल मंसिर महिनाको नवग्रहहरूको मासिक राशिफल हामी प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर तपाईको वैवाहिक जीवन कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहन्छ, तपाईको चाहिँ व्यवसायिक क्षेत्र कस्तो रहनेछ, स्वदेश तथा विदेशमा कर्म गर्नलाई के कस्तो रहेको छ, सवारी साधन चढ्दा चलाउँदा कस्तो छ, तपाईको व्यक्तित्व कस्तो रहनेछ, समग्र पार्टनरमा काम कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। श्रीमतीको अवस्था कस्तो र श्रीमानको अवस्था कस्तो रहनेछ र तपाईको शारीरिक सम्बन्धको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा हुन्छ। सिंह राशिको चोटपटक मृत्यु भए दुर्घटनाको अवस्था कस्तो रहेको छ, सिंह राशि जति पनि हुनुहुन्छ तपाईहरूको चोटपटकको अवस्था कस्तो रहनेछ, अनि गोप्य कुराहरू प्राप्त गर्ने कुराहरू कस्तो रहनेछ, गोपनीयताको कुराहरू कस्तो रहनेछ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको भाग्यको अवस्था कस्तो रहेको छ, तपाईको कुन कुन ठाउँबाट तपाईको भाग्य उदयको योगहरू बन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा हेर्छौँ। पितासँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी अग्रज व्यक्तिको गुरुजन मानेजनसँगको सम्बन्ध कस्तो रहनेछ, उच्च शिक्षाको अवस्था तपाईको कस्तो रहनेछ, उच्च शिक्षाको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैगरी भाग्य र कर्मको खेल कस्तो रहनेछ, समाजसेवाको अवस्था कस्तो रहनेछ, मान सम्मान पद र प्रतिष्ठा, कला साहित्य र उच्च ज्ञानको अवस्था कस्तो छ सिंह राशिको, त्यो बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी कर्मको अवस्था, तपाई चाहिँ कर्म भन्ने बित्तिकै तपाई जुनसुकै काम गर्नुहोस्, तपाई चाहिँ जागिरी गर्नुहोस्, चाहे विदेश जानुहोस्, चाहे तपाई चाहिँ खेती किसान गर्नुहोस्, चाहे व्यवसाय गर्नुहोस्, मंसिर महिनामा सिंह राशिको कर्म कस्तो रहेको छ, तपाईहरू जहाँ र जुन अवस्थामा रहनुहुन्छ त्यो आधारमा तपाईको कर्मको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैगरी तपाईको तेस्रो भावबाट हामी हेरिरहेका, एकादशम भावबाट हेरिरहेका छौँ, आम्दानीको अवस्था कस्तो छ। मंसिर महिनामा तपाईले धेरै मेहनत गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, धेरै परिश्रम गर्नुभएको छ, त्यो परिश्रमको फल कस्तो प्राप्त गर्न सकिन्छ, त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। ल्याउनु पर्ने रकम, पाउनुपर्ने उपहार, पाउनुपर्ने सम्मान, पाउनुपर्ने परिश्रमको प्रतिफल, यी विविध विषयवस्तुलाई हामी मूल्याङ्कन गरेर मंसिर महिनामा सिंह राशिको बारेमा चर्चा र परिचर्चा व्यापक रूपमा गर्छौँ। त्यसैले हामीलाई अन्तिमसम्म तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्यसैगरी तपाईको विदेशको अवस्था कस्तो छ, घरभन्दा बाहिरको अवस्था कस्तो रहनेछ, विदेश जानेहरूको लागि राम्रो कस्तो छ, विदेश गइसकेकाहरूको लागि कस्तो रहेको छ, वैदेशिक रोजगारको अवस्था कस्तो रहनेछ, देश विदेश घरभन्दा बाहिरको अवस्था, खर्चको अवस्था, व्यवहारको अवस्था हामी हेर्छौँ, तपाईको गुप्त कार्यको अवस्था हेर्छौँ, तपाईको शारीरिक क्रियाकलापको अवस्थाहरू हेर्छौँ। त्यसैले यो समग्र तपाईको चाहिँ बाहिरी कर्म, खर्चको कर्म, यो विविध विषयवस्तुको बारेमा हामी सिंह राशिको मंसिर महिना 2081 को बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय दर्शकहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल, ज्योतिष, वास्तु, धर्मसँग सम्बन्धित विषयवस्तु जान्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557। यो नम्बर वाट्सएप नम्बरमा रहेका छन्। दुईटी नम्बरहरू सिधा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ, तपाई फोनहरू गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। यद्यपि तपाई आफ्नो फुर्सदको समयमा यहाँले हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ, ग्रह दशाहरू चिना कुण्डली हेराउन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने म तपाईँको माझमा विशेष गरेर 2081 साल मङ्सिर महिनामा सिंह राशिको नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, अब तपाईँको भविष्यवाणीतर्फ म लाग्छु। बरु घरको काम गर्नुहोस्, हैन, अफिसको काम गर्नुहोस्, तपाईँले काम गर्दै सुन्दै गर्नुहोस्, तर के हो अन्तिमसम्म सुन्नुभयो भने तपाईँले मङ्सिर महिना राम्रो बनाउनु भयो, वर्षैभरि राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहन्छ। अब मैले तपाईँलाई बारम्बार भन्ने गर्छु, कसैले तपाईँलाई सोध्यो सिंह राशिको स्वामी ग्रह कुन हुन्छ भनेर सोध्यो भने तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको सूर्य हुन्छ। सूर्यलाई ज्योतिषशास्त्रमा पिताको कारक ग्रह, आत्माको कारक ग्रह, नेतृत्वको कारक ग्रह, राज्यको कारक ग्रह मानिन्छ। सूर्य भनेको ग्रहको राजा हो। त्यसैले सिंह राशिको स्वामी सूर्य ग्रहको अवस्था चतुर्थ भावमा गएर बस्नु भएको छ। चतुर्थ भाव जहाँ सूर्य र बुध बुधादित्य राजयोग आफ्नो मित्रको घर वृश्चिक राशिमा सूर्य गएर बस्नु भएको छ। सिंह राशिको सूर्य चतुर्थ भावमा गएर बस्नु भएको छ। अब मित्रको घरमा बस्नु भएको छ र यो सूर्य ग्रहले पूर्ण दृष्टि कर्मस्थानमा दिइरहेको अवस्था देखिएको छ। अब यो सूर्य ग्रहले कस्तो खालको फलहरू दिएको छ त हामी त्यो बारेमा चर्चा गरौँ। सिंह राशिको बुधादित्य राजयोग परेको हुनाले बोल्ने कला चाहिँ राम्रो दिन्छ। मङ्सिर महिनामा बोलेर गर्ने कामहरूमा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बोल्ने भनेको तपाईँ शिक्षण पेसा गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ जागिरी गरिराख्नु भएको छ, जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने सिंह राशिको लागि 2081 साल मङ्सिर महिना शुभ छ। जस्तै लग्नको मालिक सूर्य चतुर्थ भावमा बुधादित्य राजयोग छ। यो सूर्यको ग्रहको दृष्टि कर्मस्थानमा छ। कर्म भनेको यो राज्य हो, त्यसकारण राज्य स्थानमा सूर्यको दृष्टि भएको हुनाले सरकारी जागिरीहरू प्राप्त गर्न सकिन्छ। राज्यबाट केही न केही यहाँले सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र तपाईँको चाहिँ विश्वास रहेको छ। कर्मद्वारा यहाँले आफ्नो पद प्रतिष्ठा यो प्राप्त गर्न सक्ने सम्भावना यहाँ सिंह राशिको देखिएको छ। अब हामी दोस्रो पाटोमा जान्छौँ। यो सिंह राशि चतुर्थ भावमा रह्यो भने जन्मिएको ठाउँभन्दा बाहिरी कर्म राम्रो हुन्छ। चतुर्थ भावमा सूर्य गएर बस्यो भने सूर्यले के गर्छ? घरभन्दा बाहिरको कर्म, घरभन्दा बाहिरको यात्रा, घरभन्दा बाहिरको कार्यबाट सफलता प्राप्त गर्न सकिन्छ। सूर्य ग्रह चतुर्थ भावमा गएर बस्यो भने बुधादित्य राजयोग आफ्नो मित्रको घरमा गएर बसेको हुनाले पारिवारिक कुराहरूलाई छलफलको माध्यमबाट अगाडि बढाएर जानुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तपाईँको आमाले मान सम्मान, पद र प्रतिष्ठाहरू मङ्सिर महिनामा प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट तपाईँको आमाले तपाईँले सकारात्मक प्राप्तहरू गर्न सक्नुहुन्छ। सम्मानको अवस्थाहरू मिल्न सक्ने अवस्था रहेको छ। यद्यपि तपाईँको मनमा चाहिँ धेरै किसिमको दुविधा, आत्माहरू भड्काइदिने काम चाहिँ सूर्य ग्रहले गर्छ। त्यसैले मनलाई एकाग्र बनाउनुहोला र आत्मविश्वासको साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसैले तपाईँको नेतृत्व क्षमता राम्रो मङ्सिर महिनामा रहनेछ। तपाईँमा एक किसिमको घरमा तपाईँको मान सम्मान तपाईँलाई प्राप्त रहन सक्नेछ। घर परिवारमा तपाईँले नेतृत्व लिएर अगाडि बढ्नुपर्ने अवस्था कसको छ? सिंह राशिको अवस्था 2081 साल मङ्सिर महिनामा देखिन्छ। अब हामी त्यसपछि अर्को दोस्रो कुराहरू गर्छौँ, धनको अवस्था। धनस्थानमा केतु गएर बसेका छन्। धनस्थानको ग्रह बुध चतुर्थ भावमा गएर बस्नु भएको छ। यो बुध ग्रह आम्दानी स्थानको पनि ग्रह हो। त्यसैले म के भन्छु भन्दा जति पनि तपाईँको सिंह राशि हुनुहुन्छ 2081 साल मङ्सिर महिनामा तपाईँको नाता कुटुम्ब, आफन्त, घर परिवार, दाजुभाइ सबैको साथ र समर्थनबाट तपाईको चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। घर परिवारको सबैको सपोर्टबाट तपाईले धन अर्थोपार्जन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय दृष्टिकोण रहेको छ। चतुर्थ भावमा सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ र धनस्थानको मालिक बुध चतुर्थ भावमा आएर बस्यो भने घर परिवार आफन्त सबैको साथ र सहयोगबाट अर्थोपार्जन, धन कमाउने, आम्दानी गर्नेतर्फ तपाईको ध्यान जानेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पहिला पैसा कमाउनु भएको थियो, घर बनाउनको लागि तपाईको धन खर्च हुने देखिन्छ मंसिर महिनामा। घरायसी भौतिक स्रोत साधन जोड्नको लागि खर्च हुने देखिन्छ। आम्दानीको ग्रह धनस्थानको ग्रह बुध चतुर्थ भावमा गएर बस्यो भने तपाईले आफ्नो घर परिवारको लागि आर्थिक लगानी लगाउनुहुन्छ। घर परिवारको सपोर्टबाट धन पनि कमाउनुहुन्छ। घरमा चाहिने सम्पूर्ण सामग्रीहरू जोड्नको लागि पनि लगानी गर्नुहुन्छ। कृषि क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। कृषि क्षेत्रबाट आय आर्जनका पाटाहरू यति बेला सिंह राशि व्यक्तित्वहरूले सफलता लिन सक्ने सम्भावना रहेको छ। केतु ग्रह दोस्रो भावमा गएर बस्नुले अनावश्यक खर्च वृद्धिको योगहरू बनाउँछ। अरूलाई पैसा सापट्टि दियो भने ल्याउन गाह्रो हुने बनाउँछ। यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्दा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। अब दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। दाजुभाइ स्थानको ग्रह शुक्र ग्रह पञ्चमी स्थानमा गएर बसेको छ। पञ्चमी स्थान भनेको त्रिकोणको अवस्था हो। पञ्चमी स्थानमा शुक्र ग्रह बस्नु तपाईहरूको लागि दाजुभाइसँगको सम्बन्ध सकारात्मक मानिन्छ। त्रिकोणमा शुभ फल दिने हुन्छ। त्यसैले शुक्र ग्रहले दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आय आर्जनको पाटोहरू तपाईले बढाउन सक्नुहुन्छ, धन प्रशस्त कमाउन सक्नुहुन्छ। सकारात्मक र राम्रो ऊर्जा यहाँ सिंह राशिको लागि देखिएको छ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर मंसिर महिनामा दाजुभाइको माध्यमबाट आर्थिक आय आर्जनमा राम्रो हुनेछ। दिदीबहिनीको माध्यमबाट पढाइ लेखाइ हरेक क्षेत्रमा राम्रो बनाउनेछ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ देखिएको छ। अब जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको घर परिवार चतुर्थ भावमा सूर्य र बुध रहँदाखेरि के कस्तो फल रहन्छ हामी बताउँछौँ। कृषि क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। सूर्य र बुध भयो भने सरकारी पक्षबाट केही अनुदान प्राप्त गर्न सक्नुहुन्छ। किसानको लागि मंसिर महिनामा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि के छ भन्नुहुन्छ भने भूमि, वाहन प्राप्त गर्न सक्नुहुन्छ है। तपाईले गाडी सवारी साधन जोड्न चाहनुहुन्छ मंसिर महिनामा भूमि वाहन जोड्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। शारीरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरमा केही खटपट भए तापनि व्यावसायिक क्षेत्रमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। राम्रै अवस्था यहाँ सिंह राशिको देखिएको छ। अब हामी बताउँछौँ सिंह राशिको पढाइको अवस्था र बौद्धिक क्षमताको अवस्था, नयाँ ज्ञानको अवस्था कस्तो छ। तपाई यदि विद्यार्थी हुनुहुन्छ भने पढाइ क्षेत्रमा तपाईको राम्रो छ। पञ्चम स्थानमा शुक्र गएर बस्यो, म्यानेजमेन्ट सेक्टरको विषयहरू, हेल्थ लाइनको विषयहरू, कम्प्युटर IT, lab जस्ता विषयहरू पढ्नु भएको छ, धेरै राम्रो। ती क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो। त्यो बाहेक अन्य क्षेत्रमा अध्ययन गरिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूको लागि पनि राम्रो छ। शिक्षाको अवस्था राम्रो। विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि सकारात्मक ऊर्जाहरू दिन्छ र उच्च शिक्षा, उच्च ज्ञानमा अगाडि बढ्नको लागि राम्रो सफलता लिन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ, तपाईँको लभ पर्न सक्छ, प्रेम प्रसङ्गका कुराहरू मंसिर महिनामा अगाडि बढ्न सक्छन्। त्यसैले काम वासना, प्रेममा शुक्रले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। यहाँनिर तपाईहरूले शुभ र सकारात्मक किसिमको फलहरू पाउन सक्नुहुन्छ। सिंह राशि विशेष गरेर मंसिर महिनामा शुक्र ग्रहको कारणले गर्दा तपाईमा आफूभित्र रहेको बौद्धिक क्षमता, कला, साहित्य, तार्किक क्षमता सबै कुराहरूलाई प्रस्फुटन गर्दै सबै सामु व्यक्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ।
त्यसैले बल होइन, बुद्धिको प्रयोग गर्नुहोला। कला, साहित्य, मनोरञ्जन विविध विषयवस्तुको बारेमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईहरू यदि विवाहित हुनुहुन्छ, छोराछोरी जन्माउन चाहनुहुन्छ, मङ्सिर महिनामा गर्भधारण राख्न चाहनुहुन्छ, गर्भ धारण गर्न सक्ने राम्रो अवसर छ। छोराछोरी जन्माउन चाहनुहुन्छ, राम्रो अवसर प्राप्त छन्। त्यसैले सन्तानको पक्षको साथ र समर्थन रहनेछ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व हुनुहुन्छ, जहाँ र जुन अवस्थामा हुनुहुन्छ, नयाँ बौद्धिक क्षमता, नयाँ ज्ञान, नयाँ समाचार, नयाँ सिपहरू तपाईले पढ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन क्षेत्रबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईहरूको रोग र मुद्दा मामिलाको अवस्था मङ्सिर महिनामा कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यहाँनिर हेर्दा सिंह राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ रोग र मुद्दा मामिला शत्रुलाई सजिलै हराउन सक्ने अवस्था देखिन्छ। छैटौँ स्थानको शनि ग्रह सप्तम स्थानमा शश नामक राजयोग बनाएर बसिरहेको छ। शश नामक राजयोगको कारणले गर्दा तपाईको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवनमा तपाईको सकारात्मक हुने र शत्रुलाई सजिलै हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ। विगत लामो समयदेखि आदरणीय सिंह राशिका व्यक्तित्वहरू तपाई थला पर्नु भएको थियो, स्वास्थ्यमा बाधा थियो भने मङ्सिर महिनामा धेरै सुधार र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको अवस्था देखिन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि मुद्दा मामिलामा जित हासिल हुने, मामाघर आदि क्षेत्रबाट तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो हुनेछ र तपाईलाई चाहिँ नराम्रो सोच्ने शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन्। त्यसैगरी तपाईको आफ्नो व्यापार व्यवसाय आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। यी कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको वैवाहिक जीवन कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ। सप्तमी स्थानमा शनि शश नामक राजयोग बनाएको छ र आफ्नो सोगिरी अवस्थामा शनि ग्रह बसिरहेका छन्। तपाईको श्रीमानले मङ्सिर महिनामा राम्रो कामहरू पाउनुहुन्छ, गरिरहेको कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। विदेश जाने सोच गर्नुभएको तपाईको श्रीमान मङ्सिर महिनामा विदेश जान सक्नुहुन्छ। तपाईको श्रीमती विदेश जाने सोच गर्नुहुन्छ, बाहिर जान सक्नुहुन्छ। केही जागिरी नोकरी गर्न मन गर्नुहुन्छ, जागिरी नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईको श्रीमान तपाईको श्रीमतीको कामहरू ढिला हुन्छ। शनिले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता बनाउँछ। तर शनि सोगिरी अवस्थामा छ, काम ढिला भए पनि सफलता भने अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। व्यवसायको क्षेत्रमा तपाई फलाम, होटेल, त्यसैगरी तपाई कुनै पनि धातुजन्य व्यापार व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई कुनै पनि कामहरू विदेशमा गएर पहिलेदेखि काम गरिराख्नु भएको छ, सिंह राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। स्वदेशमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सिंह राशि राम्रो प्रगति र उन्नति गर्न सक्ने अवस्था देखिएको छ। त्यसैले म के भन्छु भन्दा 2081 साल मङ्सिर महिनामा जति पनि सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बन्ने, धन कमाउन सक्ने, व्यापार व्यवसायमा मुनाफा लिन सक्ने राम्रो अवस्था रहेको छ। सवारी साधन जोड्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, मङ्सिर महिनामा मजाले गाडीहरू किन्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने तपाईँको यो अवस्था देखाइएको छ, राम्रो र शुभ अवस्था देखिएका छन्। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने अष्टम भावमा राहु गएर बसेका छन्। अष्टम भावको मालिक बृहस्पति कर्म स्थानमा गएर बसेका छन्। तपाईले सिंह राशि हुने व्यक्ति मङ्सिर महिनामा गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, गोप्य विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई ज्योतिष हो, तन्त्र मन्त्र साधना हुनुहुन्छ, राम्रो हुन्छ। तपाई धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट यो राहु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, तन्त्र मन्त्र साधना आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने अवस्था रहेको छ। अष्टमी स्थानमा राहु ग्रह बसेका छन्। राहु भनेको घाउ चोटपटकको सम्भावना मङ्सिर महिनामा रहेका छन्। त्यसैले कुनै पनि कामहरू गर्दा, घरायसी काम गर्दा, बाटोमा हिँड्दा, यात्रा गर्दा, गाडी चलाउँदा सावधानी भने अवश्य रहनुपर्छ। अष्टमी स्थानमा राहु ग्रह बसेका छन्। राहु ग्रहले कहिलेकाहीँ चोटपटक दुर्घटनाको योगहरू तपाईलाई बनाउन सक्छ भन्ने हो। 2081 साल मङ्सिर महिनामा गुप्त विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। सोध्दै नसोचेका आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। गोप्य र गोपनीयताको तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। जति पनि तपाईँको चाहिँ सिंह राशि हुने व्यक्तिहरूको लागि यहाँ सकारात्मक ऊर्जाहरू दिइरहेको छ। अब भाग्यको अवस्था कस्तो छ? यो पिताजन, गुरुजन आदि क्षेत्रको यो मङ्गल ग्रह बाह्रौं स्थानमा गएर बसेको छ। तपाईँको पितासँगको सम्बन्ध बिग्रिन्छ। सिंह राशि मङ्सिर महिनामा पिता स्थानको ग्रह मङ्गल नीच अवस्थामा बाह्रौं स्थानमा गएर बस्यो भने पितासँगको सम्बन्ध बिग्रिन्छ। यद्यपि सूर्य ग्रहले केही सकारात्मक ऊर्जा त दिइराखेको छ, तर मङ्गल ग्रह पिता स्थानको ग्रह पिताको स्वास्थ्यमा बाधा हुन सक्ने अवस्था भयो। त्यसैगरी तपाईँको गुरुजन मानिजन अग्रज व्यक्तिसँग केही असमझदारी बढ्न सक्ने अवस्था भयो। मङ्सिर महिनामा सतर्क रहनुपर्छ। उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थी भिसा बाहिर जान सक्ने अवस्था सिंह राशिको मङ्सिर महिनामा छ। पहिले उच्च शिक्षा विद्या हासिल गर्नको लागि बाहिर जानुभएको छ, त्यो पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण अनुसार अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आदरणीय सम्पूर्ण तपाई सिंह राशिको व्यक्तित्वहरू, तपाईँको मङ्सिर महिनामा विशेष गरेर समाज सेवामा तपाईँले प्रतिफल उत्तिखेर प्राप्त गर्न सक्नुहुन्न। अरूको लागि सेवा गर्ने, त्यो सेवाको तपाईँले प्रतिफल प्राप्त गर्नलाई टाइम लाग्ने अवस्था देखिन्छ। तपाईँको भाग्य उदय जन्मेको ठाउँ नछोड्दासम्म प्रगति हुँदैन। जन्मेको ठाउँभन्दा बाहिरी कर्म गर्दा राम्रो। मङ्सिर महिनामा घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मेहनत अरूले फाइदा लिन सक्ने अवस्था देखिन्छ। त्यसैले योबाट हामी के हेर्छौँ, तपाईँ ज्योतिष, तपाईँ तन्त्र मन्त्र शिक्षण, तपाईँको कुनै पनि तपाईँको चाहिँ आदर्श, धर्म, सामाजिक सेवाभाव, कुनै पनि कला साहित्यमा हुनुहुन्छ भने मङ्सिर महिनामा सिंह राशिको लागि यो मङ्गल ग्रहले भने नकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। अब यो मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि के गर्न सकिन्छ, म अन्तिममा एकैछिनमा तपाईहरूलाई प्रश्न पार्नेछु, नआत्तिनुहोला। अब हामी कर्मस्थानको कुरा गर्छौँ। बृहस्पति कर्मस्थानमा रह्यो, कर्मस्थानको शुक्र ग्रह त्रिकोण स्थानमा आएर बसेको छ, घर साटिरहेको अवस्था छ, एकदमै राम्रो छ। त्यसैले तपाईँ वित्तीय ब्याङ्कसँग सम्बन्धित जागिरी नोकरी गर्नुभएको छ, राम्रो छ। तपाईँ रोजगारमा हुनुहुन्छ, रोजगारीमा बढुवा मान सम्मान हुनेछ। रोजगार गर्न चाहनुहुन्छ, तपाईँको रोजगारी मङ्सिर महिनामा रहन्छ। जागिरी नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। रोजगारी वृद्धिको योगहरू तपाईँको बनिरहेको छ। त्यति मात्र नभएर तपाईँको के छ भन्नुहुन्छ भने प्रसिद्ध कमाउन चाहनुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। त्यसैले यो बृहस्पति ग्रहले तपाईँको के छ भन्दा मङ्सिर महिनामा सिंह राशिलाई नाम दाम इनाम र तपाईँको प्रतिष्ठाहरू बढाउन सक्ने अवस्था देखिएको छ। त्यति मात्र नभएर तपाईँको विशेष कुरा के छ भन्नुहुन्छ भने तपाईँको कृषि क्षेत्रमा राम्रो सकारात्मक ऊर्जाहरू दिनेछ। घरायसी कार्यहरूमा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रह कर्मस्थानमा रह्यो भने व्यापार व्यवसाय बिजनेस एकदम फस्टाउने छन्। व्यापार व्यवसायमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। व्यवसायबाट आर्थिक लाभ लिन सक्नुहुन्छ। व्यवसायमा तपाईँले चाहिँ सकारात्मक किसिमको प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफ्नो लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। सरकारी निकायका केही कामहरू गर्नु छ भने सरकारी निकायका कामहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् र यहाँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था कसको छ भन्दाखेरि सिंह राशिको अवस्था देखिएको छ। त्यसैले म के भन्छु भने 2081 साल मङ्सिर महिनामा सिंह राशिको लागि नाम दाम इनाम र पद र प्रतिष्ठा, कार्यमा सफलता, कर्मद्वारा यहाँले सफलता र यहाँको घरायसी कृषि व्यापार व्यवसाय नोकरी जहाँ र जुन अवस्थामा जे काम गर्नुहुन्छ कामको प्रतिफल त्यसको चाहिँ सकारात्मक ऊर्जाहरू भने अवश्य प्राप्त गर्न सक्ने, कामहरू बनाउन सक्ने अवस्था यहाँहरूको लागि देखिएको छ। र विशिष्ट व्यक्तिसँगको सम्बन्ध, उहाँहरूको साथ र सहयोगले सिंह राशिको मंसिर महिनामा सफलता लिन सक्ने सम्भावना रहेको छ। राज्यको निकायबाट तपाईलाई कुनै पनि साथ र समर्थनहरू लिनु परेमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राज्यको निकायबाट सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि आम्दानीको अवस्था के कस्तो रहेको छ त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आम्दानी आय आर्जनको पाटो तपाईहरूको लागि राम्रो र शुभ रहन सक्ने खालको अवस्था रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ, आम्दानी राम्रो बढाउन सक्नुहुन्छ। किनभने कर्मद्वारा गरिरहेको प्रतिफल प्राप्त गर्ने आम्दानी स्थानको बुध ग्रह चतुर्थ भावमा गएर बस्यो, बुधादित्य राजयोग बनिरहेको छ। त्यसैले आम्दानीको क्षेत्रमा घर, परिवार, आफन्त सबैको साथ र समर्थन रहन्छ। त्यो अनुसार तपाईले आम्दानी बढाउन सक्नुहुन्छ र आय आर्जनको पाटो मंसिर महिनामा सिंह राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामी के भन्छौँ, तपाईले केही उपहारहरू प्राप्त गर्नको लागि मंसिर महिना राम्रो छ। विगतमा लामो समयदेखि परिश्रम गर्नुभएको थियो र त्यो परिश्रमको प्रतीक्षाको फल भने मंसिर महिनामा सिंह राशिले राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बाह्रौं भावमा मंगल गएर बसेको छ। बाह्रौं भावमा बसेको मंगल नीच अवस्थामा छ। तपाईको खर्च वृद्धि, उच्च शिक्षा पढ्नलाई विदेश जाँदा खर्च रहने देखिन्छ मंसिर महिनामा। त्यसैगरी मंसिर महिनामा यो मंगल ग्रह तपाईको लागि चाहिँ के छ भन्नुहुन्छ भने चतुर्थ भावको छ। विदेशको यात्राको लागि तपाईको खर्च रहन सक्ने देखिन्छ। यो मंगल ग्रह जग्गा जमिन जोड्ने, घर सर बनाउनेहरूको लागि सिंह राशि मंसिर महिनामा खर्च रहने देखिन्छ। पारिवारिक मातृपक्षको स्वास्थ्यको लागि मंसिर महिनामा सिंह राशिको पैसा खर्च हुने, धन खर्च हुने देखिन्छ। यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले मंगल ग्रह बाह्रौं भावमा रक्तविकार, स्वास्थ्यमा बाधा, केही न केही समस्याहरू, तपाईको पेटसँग सम्बन्धित समस्या, रक्तविकार, छालासँग सम्बन्धित समस्याहरू, चोटपटकको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले ख्याल गर्नु, सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। मंसिर महिनामा सिंह राशिको भाग्य उदय र विशेष गरेर यहाँको चाहिँ यो मंगल ग्रह चतुर्थ भावको विदेशको घरमा गएर बसेको हुनाले घरभन्दा बाहिर विदेशमा रहनेहरूको लागि राम्रो र विदेश जानेहरूको लागि सिंह राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यो ग्रह अनुसार मैले यहाँ राम्रो भनिरहेको छु, तपाईलाई नराम्रो भइरहेको छ भने तपाईको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचरहरू, ग्रहहरूलाई तपाईले चाहिँ ज्योतिषसँग हेराएर तपाई अगाडि बढेर आफ्नो जीवनलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको देखिन्छ। आदरणीय सम्पूर्ण तपाई सिंह राशिको व्यक्तित्वहरू, अब भने तपाईको माझमा सिंह राशिले मंसिर महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ म बताउँछु। सिंह राशिको मंसिर महिनाको सम्बन्ध भनेको तपाईको राम्रो भनेको धनु राशिसँगको सम्बन्ध राम्रै हुन्छ। त्यसैगरी मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ। अब नराम्रो कोसँग हुन्छ भने मकर राशिसँगको सम्बन्ध नराम्रो हुन्छ सिंह राशिको। त्यसैले मकर राशिसँग विवाह नगर्नु, मकर राशिसँग पार्टनरमा काम नगर्नु, मकर राशिसँगको सम्बन्ध मंसिर महिनामा सिंह राशिको नराम्रो देखिरहेको अवस्था देखिन्छ। त्यसैगरी सिंह राशिको लागि रातो रङ राम्रो छ। मंसिर महिनामा रातो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। रक्तचन्दनको टीकाहरू लगाएर अगाडि बढ्न सक्नुहुन्छ। जति सक्दो शरीरमा रातो चिजहरूको प्रयोग गर्नु राम्रो हुन्छ। रातो लुगाहरू राम्रो र कालो लुगाहरू नराम्रो, कालो चिजहरू प्रयोग नगर्नु उपयुक्त र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ जति पनि तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। अब रह्यो तपाईहरूको लागि शुभ अङ्क भनेको 5 अङ्क राम्रो रहेको छ सिंह राशि, 1 अङ्क राम्रो रहेको छ, 9 अङ्क राम्रो रहेको छ। त्यसैले 5, 9 र 1 अङ्क मंसिर महिनामा तपाईको लागि शुभ रहेको छ। नराम्रो अङ्क भनेको 10 अङ्क नराम्रो रहेको छ तपाईहरूको लागि। जति पनि सिंह राशि हुनुहुन्छ 10 अङ्क तपाईको लागि अशुभ मानिएको छ।
त्यसैगरी पूर्व दिशा तपाईहरुलाई राम्रो मानिएको छ, पश्चिम दिशा मध्यम मानिएको छ। त्यसैले कुनै पनि कामहरू गर्दा, यात्राहरू गर्दा हरेक कुराहरू चन्द्रमा हेरेर प्राय पूर्व दिशाको कामहरू गर्नुभयो भने धेरै राम्रो र शुभ रहन सक्ने खालको अवस्था सिंह राशिको लागि देखिएको छ। अब यो सिंह राशि हुने व्यक्ति तपाईले मानिक भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। मानिक भन्ने रत्न औँठी हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। यो औँठी रत्न लगाउँदा नजिकको ज्योतिषहरूसँग तपाईको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर लगाउन मिल्छ कि मिल्दैन सोधेर मात्र तपाई अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। रङ भनेको रातो, खैरो, खरानी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब हामीले के बताउँछौँ भन्नुहुन्छ भने जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि अब मंसिर महिनामा कुन कुन गतेहरू तपाईको राम्रो रहेको छ, कुन कुन गते तपाईले कुनै पनि शुभ कार्यहरू गर्दा सफलता लिन सक्नुहुन्छ। जस्तै सिंह राशिको लागि 8 गते राम्रो रहेको छ, 9 गते, 10, 11, 12 र 13 गतेसम्म राम्रो खालको अवस्था तपाई सिंह राशि हुने व्यक्तिको मंसिर महिनामा देखिन्छ। त्यसैगरी नराम्रो महिनाको रूपमा तपाईलाई नराम्रो महिनाको गते 20 गते तपाईको नराम्रो छ, 21 गते नराम्रो रहेको छ, 20, 21 गते अशुभ मानिएको छ। त्यसैगरी तपाईहरूको लागि 25 र 26 अशुभ मानिएको छ, त्यति राम्रो अवस्था सिंह राशिको लागि देखिन्न। त्यसैगरी 6 गते र 7 गते पनि तपाईहरूको लागि मंसिर महिनामा अशुभ मानिएको छ, मध्यम खालको अवस्था देखिएको छ। अब अशुभ ग्रहहरूबाट बच्ने उपायहरू के छ? यो मंगल ग्रह राम्रो देखिएन, मंगल ग्रहको अशुभ उपायबाट बच्ने उपाय म तपाईको माझमा बताउँछु। विशेष गरेर मंगलबारको दिनमा गणेश भगवानको दर्शन गर्नुहोस्, राम्रो हुन्छ। नजिकमा कुनै ठाउँ गणेश मन्दिरहरू छ भने गणेश मन्दिर जान सक्नुहुन्छ, गणेश मन्दिरमा दुबो चढाएर आउन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैगरी तपाईको चाहिँ मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्ने सम्भावना हुन्छ, मानिक भन्ने पनि लगाउन सकिन्छ। त्यसरी अगाडि बढ्ने। तपाईले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई रातो कपडा, रातो वस्त्रहरू दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी चिनी अथवा मिठाईहरू तपाईको चाहिँ अरूलाई दिन सक्नुहुन्छ, दुखी गरिबी असहायलाई खुवाउन सक्नुहुन्छ। मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाईहरू खुवाउनु भयो भने राम्रो हुनेछ। र यो मंगल ग्रहलाई राम्रो बनाउनको लागि दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला, दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ। र रक्तचन्दनको टीकाहरू तपाईले लगाइराख्नुहोला र रक्तचन्दन दान पनि गर्न सकिन्छ, ती कामहरू गर्न सक्नुहुन्छ। मंगललाई राम्रो बनाउने भनेको विशेष गरेर सबभन्दा राम्रो त के हो, गणेश भगवानलाई मंगलबारको दिनमा दुबो चढाउनु, गणेशलाई लड्डु चढाउनु र कुनै पनि तपाईको चाहिँ ससाना बालबालिकालाई मिठाई चक्लेटहरू मंगलबारको दिनमा वितरण गर्नु राम्रो हुनेछ। मंगलले दाजुभाइ पनि हेर्छ, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु, त्यसरी अगाडि बढ्दा तपाईलाई राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। यहाँहरूको बाझमा अब यति कुराहरू धेरै राखियो र तपाईको लागि आजको विषयवस्तु, आजको जानकारी के कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल, वास्तु, ज्योतिष, धर्म, संस्कारको बारेमा जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ, सिधा फोन मेसेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मंसिर महिनामा सिंह राशिको मासिक राशिफलको बारेमा उदाहरणसहित चर्चा र परिचर्चा गर्यौं। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै यहाँहरूको माझमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले यहाँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः, जय ज्योतिषम। फेरि पनि यहाँहरूको माझमा नयाँ विषयवस्तु लिएर उपस्थित रहनेछौँ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। जय होस्, जय ज्योतिषम।